कति वर्ष हुनुभयो तपाईँ?
के गर्नुहुन्छ? के गर्ने अब क्या?
के हुन्न क्या?
म भए 2028 साल भदौ 10 गतेको।
भत्ता खाने दिन कति रह्यो बाँकी? गर्नु भएको छ छैन?
भत्ता खाने त लगभग लगभग 18 वर्ष, 18 वर्ष।
18 वर्ष। अनि यो नागरिकता कम राख्नु भयो कि उमेर नै त्यही हो?
मेरो 2028 साल भदौ 10 गते हो। वैशाख जेठ असार साउन भदौ 5 महिना 10 गते हो क्या 2028 साल।
पहिला त त्यति नागरिकता हेर्दैन थियो रे, अनि त्यो जन्ममिति हेर्दैन थियो, जति राखे नि हुन्थ्यो भन्ने कुरा सुन्नमा आयो। क्या भयो त?
पहिला त यस्तो थियो क्या, अब जन्म मिति पहिला होइन घच्चा उमेर हाल्यो, अब तपाईँको लगभग लगभग 10 वर्ष 15 वर्ष पनि बनाएन पाएन बनाएन खाए। हामीहरूको यो भत्ता दिन्छ भन्ने थाहै थिएन, सरकारले के भत्ता दिएन भने हामीहरूले यो सोचै भएन। अब यो पुरा उमेर आफ्नो उमेर हाल्यौँ भएको उमेर
आफू बसिन्जी भत्ता खाउँला भन्ने लागेको छ कि छैन?
त्यो नखान पनि सकिन्छ। आज 18 वर्ष बाँचिने हो कि बाँचेछ भने खाइहाल्नु त, हामी खाउँदै हराउने पनि हराउला। यो नेपालले हजुर यो संविधानले यो भार थाम्नै सक्दैन,
भत्ता, यो भत्ता दिने सिस्टम अझ बढायो भने अझ यो थाम्न सकिन्न भन्नुभयो।
यही सिस्टमले थाम्न सक्दैन, कङ्गाल हुन्छ नेपाल।
ओहो। अनि भत्ता सम्बन्धी दिने सरकारलाई केही गुनासो छ भन्नु न?
कसो भए
केही गुनासो छ भत्ता नपाउने अथवा उमेर अहिले 68 बनायो होइन, 68 वर्षभित्रका 68 वर्ष पुरा पुगेका नेपाली नागरिकहरूले भत्ता खाने भन्ने कुरा छ।
त्यो मैले गलत माने हजुर।
बढाउने कि घटाउने?
घटाउने घटाउने र बढाउने यो गर्नु पऱ्यो, कस्तो गर्नु पऱ्यो भने अब दलितलाई पनि 65 लिनु पऱ्यो, अरूलाई पनि बराबर।
घटाए त तपाईँ पाउनुहुन्छ त।
त अब पहिला पो दलित थियो, अहिले त सबै समान अधिकार बराबर भएर अरू 65 65 वर्ष जानु पऱ्यो,
ए, दलितले 65 वर्षमै खाने, 60 वर्ष, क्षेत्री ब्राह्मणलाई 68 वर्ष हुने, यो अहिले चाहिँ मलाई चित्त बुझेन भन्नुभयो।
60 वर्ष चित्त बुझेन यो कुरा, चित्त बुझेन।
त्यसो भए सबैलाई त्यही 60मै हुनु पर्यो।
एउटा कुरो के छ भने जो 60 वर्ष चाहिँ रोजगारीमा नहाल्ने हुन्छ नि,
प्रधानमन्त्री रोजगारमा
प्रधानमन्त्रीमा श्रम काममा प्रधानमन्त्रीमा मुख्यमन्त्री रोजगारीमा नपाउने छ, 70 वर्ष 68 वर्ष भत्ता खाने हुन्छ कि 60 वर्ष चाहिँ नहाल्ने त 68 वर्षलाई पनि रोजगारीमा हाल्नु पऱ्यो नि,
क्षेत्री ब्राह्मणलाई 68 वर्षसम्म रोजगारमा राख्नु पर्यो, दलितलाई चाहिँ 60 वर्षमा गर्नु पर्यो, नराख्नु पर्यो 60 वर्ष पुगेपछि।
राख्नु पऱ्यो, 60 वर्ष कटाइदिनु पऱ्यो।
कि त भने सबैलाई 60 वर्षमा यो सामाजिक सुरक्षा भत्ता हुनु पर्यो भन्ने विचार त होला।
हुनु त्यही हो, त्यो हुनु पऱ्यो क्या। त्यो मैले गलतै भने 60 वर्षदेखि रोजगारी गर्न नपाउने, भत्ता खाने बेला 68 वर्ष दिने, त्यो त भएन नि, त्यो पनि भएन।
साँच्चै
दलितलाई पनि 60 वर्ष दिने, 60 वर्ष दलितलाई पनि हटाउनु पऱ्यो। दलितलाई पनि 60 वर्ष भत्ता खाने गराएको छ भनेपछि दलितलाई पनि माथि हाल्नु पऱ्यो 65 वर्ष, उसलाई पनि 65 वर्ष गराउनु पऱ्यो।
ए सब
मेरो गुनासो त्यो छ।
त्यसो भए क्षेत्री ब्राह्मण सबैलाई कि त 65 हुनु पर्यो, 68मै खुवाउनु पर्यो भत्ता, होइन भने सबैलाई कोहीलाई 60 वर्षमा कोहीलाई 68 वर्षमा, यो चित्त बुझेन भन्ने कुरा त होला होइन, यो ठिक लागेन भन्ने कुरो हुन्छ।
भत्ता त्यो चित्त बुझेन मैले, ठिक लागेन।
यो भत्ता दिने कहिलेदेखि सुरुवात गरे के थाहा छ कि?
भत्ता दिने तपाईँको मध्यावधि चुनाव कति बेला भयो? 2051 भयो कति भयो
2051मा, त्यो पछि दिने हो, 51 पछि दिने।
है। त्यो पछि 9 महिने एमाले सरकार आएको भत्ता दिने गरेर आएको हो।
एमाले सरकारले भत्ता दिने बनायो भने भन्नु त भन्नुभयो, उनीहरूको त एजेन्डै छ क्यार, हामीले भत्ता दिन्छौँ के गर्छौँ भन्ने एमालेहरूले खासमा।
एमाले 2051 सालमा मध्यावधि चुनाव भइसकेपछि मनमोहन अधिकारी 9 महिने सरकार चलाए, मनमोहनले चलाएर 3 लाख बजेट गाउँमा र त्यो वृद्ध भत्ता दिने त्यसले गरेर आएको, पहिला त थिएन।
अब सल्यानमा कोही प्रधानमन्त्री भइथ्यो कि भएन त्यो? प्रधानमन्त्री
सल्यानमा पहिला किन भएन, मर्सीमान श्रेष्ठ भएछ
हर्षमान श्रेष्ठ प्रधानमन्त्री भए आउनु सल्यानमा।
सल्यानमा।
राप्तीमै प्रधानमन्त्री सायद मर्सीमान मात्रै हुनुहुन्छ कि अरू कोही पनि भएन होला त्यति मात्र।
नै अरू राप्ती अञ्चल कता कता पर्छ, राप्ती अञ्चलमा प्रधानमन्त्री त्यही भए मर्सीमान भए अर्को भयो त।
त्यतिखेर तपाईँ कत्रो हुनुहुन्थ्यो? मर्सीमान प्रधानमन्त्री हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
मर्सीमान प्रधानमन्त्री हुँदा म 10-12 वर्ष
12 वर्ष। के सम्झना छ?
अलिअलि चुनाव गराउने अलिअलि त्यसै त्यसै गर्ने घोडामा आउँथ्यो बट्टा आफ्नो भोट त हाल्नु देख्ने देखेँ।
भोटसोट त तपाईँहरू त्यतिखेर भोटसोट त हाल्न पाउनु भएन, तर देख्न चाहिँ देख्नुभयो। उतिखेर सल्यानमा केही विकास भयो कि होइन? मर्सीमानले केही विकास गरे हुन् कि होइनन्?
मर्सीमानले किन विकास गरेन? तपाईँको अन्त अन्त जिल्लामा मोटर बाटो पुगेर पहिला सल्यानमा आयो। मर्सीमान प्रधानमन्त्री भए बेला बाटो दाङ तुर्सेन बाटो भएर सल्यान पहिला प्रथम पुग्ने त मर्सीमानको पालामा त आयो।